ओइ ओइ ओइ।
अब बुङ्गो हाल्नु पनि खन्ने बेला त अब कहिले हुन्छ र भर्खर त उम्रो चाहिँ होला 12 बजे।
बचाइदेऊ प्रभु, फुल बचाइदेऊ।
गुलाबको।
आइपुग्न लाग्यो guys.
We are here in destination point.
Finally finally finally.
के तेरा
हामी चाहिँ नजिकबाट हेर्ने अभिप्रायले यात्रा गरिरहेका छौँ। टार चाहिँ यता रुम्जाटार तलको ठुलो भाग हो, समिलो भाग। यो भनेको बर्णालु। फुलहरू हेर्नको लागि चाहिँ बेस्ट पोइन्ट जस्तो लाग्छ। वाउ,
इजी छ है तपाईँको बाइक चाहिँ, इजी छ बाइक चाहिँ, इजी बाइक इजी छ क्या तपाईँको।
हजुर के चाहिँ हल्का छ क्या, हल्का छ।
दुईमा पनि यतिको हान्दो रहेछ कि।
हजुर मलाई चाहिँ कस्तो भने एकाएक चलाइराखेँ नि त, स्पिड अलिक पुग्दैन क्या मलाई चाहिँ, पुग्दैन क्या।
ए
त्यो एउटै चलाइराखेपछि पुग्दैन क्या त्यसले।
पुग्दैन त पुग्दैन नि। अँ
अनि अनेक बटार्छु,
अँ
अनुहार देखियो पो मेरो, हेर्दैछ हेर्नेहरूले चाहिँ
अँ
मेरो अनुहार देखियो पो, टोपीले झप्प छोपेको छु।
अँ
तर बजार चाहिँ मस्त आयो यार।
दामी आएको छ नि। यसको फेरि राम्रो पनि देखिँदो रहेछ क्या।
अब त को भयो दुईजना,
हजुर
दुईजना को भयो?
ए अँ यसो गरेपछि हो भयो। ठिक हो, ठिक हो, यसो हो भयो
लथालिङ्गै बनाइदिनुहुन्छ त हौ।
बिस्तारै गर्नु पर्यो। यहीबाट उकालो चढ्नु भयो नि त
चढौँ, मेरो बाइक ठिकै छ।
एकदम। हटिया लाग्ने ठाउँ हो यो ओखलढुङ्गाको। शनिबार र बुधबार लाग्छ होइन त।
शनिबार र बुधबार
हटिया लाग्ने ठाउँ हो। यहाँ चाहिँ पहिले भन्दा नगरपालिकाले अहिले व्यवस्थित बनाइदिएको छ, नत्र किसानहरूलाई चाहिँ घाम लाग्दाखेरि पनि समस्या, पानी पर्दाखेरि पनि समस्या थियो।
नगरपालिका।
परेवा बड्डा चिचिन्छ है फेरि।
हामी अब नगरपालिकाबाट रमाइलो डाँडातर्फ लाग्दैछौँ।
आर्मी ब्यारेकको उकालो हो यो चाहिँ होइन। आर्मी ब्यारेकको उकालो हो यो। पहिले पहिले चाहिँ सिलपिटी खेल्थ्यो मान्छेहरू के, यहाँ यस्तो थिएन। अनि धेरै मान्छेले चाहिँ यहाँ हातसात यसो मर्मत गरी पठाइयो। चामखाई किसान हस्पिटललाई चाहिँ यसो अलिअलि धनी बनाउने काम पनि गरो। ल हेर्नुहोस् त, 301 बड्डाले हामीलाई खुसी भयो। तुरुन्तै चेन्ज नहुँदो रहेछ यार यो त, तुरुन्तै चेन्ज नहुँदो रहेछ त्यो त।
के चाहिँ
के हेर
बाह्र पुरानो भएको छ क्या,
अब बिस्तारै जाउँ क्यार, घन्स्याङ घन्स्याङ हुन्छ नि त नत्र। ऐ मरे, खन्स्याङ घन्स्याङ घन्स्याङ घन्स्याङ, फेरि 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 ऐ पानी परेर पुरा हिलो हिलो छ। अरे भाइ मारो मुझे, मारो होए मुझे, मारो मुझे। यसले त कस्तो कन्फ्युज गराउँदैछ यार यो चस्माले त। खाल्टो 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 जस्तो कस्तो देखिने रहेछ त्यो बानी नपरेर क्या। मुला खाएको, मुला खाएको कस्तो मुला खाइरहेछ अलिकति।
Yeah, boy.
अँ झ्याउ पो आइरहेको यार मलाई त।
यो मात्रै नभए मलाई घायल बनाइरहेछ त,
घायल
घायल बनाइरहेछ मलाई घरिघरि।
केले? ए माथिबाट जाँदा त्यहाँ त बन्द रहेछ। खै परेवा बट्टा जानै न यार, ट्राफिक बट्टा न। यो त म त ओह्रालो ओह्रालो देख्छु त यार बाइक के अरे बाटो त। मलाई यो चस्मा चाहिँ त्यस्तो लागेको क्या। हजुर अँ ल घोडा यार, घोडा घोडा। ओहो यहाँ पनि घर बनाएर रहेछ यार। यो घर बनाए धेरै पो भयो जस्तो त म नआएको त यता। त्यो हेर्नु त यहाँ घर बनिसकेको रहेछ यार, कसको घर हो? तपाईँलाई भन्दा खुइ हाल्नुहुन्छ होला र म त बिस्तारै चलाएर। एकचोटि हामी झन्डै मरिरहेको थियौँ यार ठुलो ट्रकसँग।
आज मौसम चाहिँ बवाल छ है, बवाल गाइस,
बिहान चाहिँ एकदम पानी परेर खराब भइरहेको थियो, अहिले चाहिँ
दामी भएको छ मौसम अहिले।
ए
बजारबाट हामी अब
अँ कसलाई कहिले किस खाएको छ र?
पार्छ होला नि त।
बाटो दामी छ है, हाम्रो गोर्खाली बाटो।
बाटो त के हो नि, बाइक त हल्का छ यार।
बाइक हल्का छ है।
त्यो तपाईँले कन्डिसनै राख्नु भएको रहेछ।
दामी दामी गर्छ, दामी बाटो।
यसो गर्ने क्या परैसम्म होइन। ल पछाडिको साथी जाओस् न त, अब के गर्ने, उहाँ गाडी नै पो रहेछ त्यसका लागि। गाडी नै पो रहेछ त, म त फेरि के हो भनेर
हामीले तर्स्यो त, तर्स्यो त हौ।
मैले त फेरि पछाडिको लुकेर लाग्छ नि भनेको गाडी पो होला भनेर।
औ सेरे, औ सेरे, तर्स्यो त हौ म त।
होइन हौ शेरबहादुर, यसरी तर्सिनु त हुँदैन हौ।
साह्रै पो तर्स्यो त है म त।
औ लाखी है, औ ट्याक्क गरेको त बाइकै जस्तो सुने कि, औ बाइक नै पो होला भनेको त ज्यामराज पो।
अन्त त तर्सिएन हौ, छेउमा आएर ट्याप बजायो परालाई।
This is the तल्लो पिप्लाटे। This is the तल्लो पिप्लाटे।
तल्लो पिप्लाटे आइपुग्यो। तल्लो पिप्लाटे सानो बस्ती बजार छ यहाँ, दामी छ।
अब भैँसी कात्रो कात्रो भैँसी चराएकै दाजु।
भैँसी चलाउनु भएको रहेछ।
आबुई आगुई पो त आगुई
यहाँ गुम्बा छ सानो
कात्रो कात्रो सर
पिप्लाटे बजार। यो चाहिँ
खोक्लिङ बजार पछि खोक्लिङ बजार आउँछ केटाहरू त।
सानो बजार, चिटिक्के बजार। हामी क्रस गरेर अब माथिल्लो चित्रेतर्फ लाग्दैछौँ। माथिल्लो पिप्लाटे,
ल केटाहरू, अब हामी यता क्रस हुन्छौँ।
ए
हाइवेलाई चाहिँ एकैछिन टोकिदिनु।
पिप्लाटे बस्ती छ। यहाँ चाहिँ घरहरू खासै छैन, मासतिर छ।
माथिल्लो पिप्लाटे माथिबाट आएकै छैन भन्ने कुरालाई थाहा पाइयो आइपुगेर।
पछाडि यसो बोकेर आउनुमा त रमाइलो हुन्थ्यो होला के कुरा सर।
हजुर
माथिल्लो पिप्लाटे बस्ती है यो चाहिँ, सानो बजार छ यहाँ चाहिँ, धेरै घरहरू छैन तर एकदम पुरानो बस्ती, नेवार बस्ती हो यो चाहिँ।
सानो
पछाडि बोकेर आउनुमा त रमाइलो हुन्थ्यो नि सर एक एकवटा, होइन?
अब रमाइलो
अभी मजा आएगा ना भिड़ो।
त गर्न जाने भने त आइमा नि हुन्छ।
अब यहाँबाट सोलो जाने बिचको बाटो, यता हामी नेचा जाने बाटो हो यो। नेचा जाने बाटोतर्फ हामी हिँड्दैछौँ। बाटो त कति अप्ठ्यारो रहेछ नि, टुङटुङ हिँडाएको छ, हिँडाएको छ।
कताबाट प्लम्बिङ हुन्छ कि अब भाइ, कताबाट लैजाउँ, छेउ कताबाट लैजाउँ यार, यसो त छेउबाट अघि नै हान्नुपर्छ नि त, सकिँदैन होला यार यहाँबाट त, हानौँ बिचबाटै लैजाउँ।
छेउबाट छेउबाट गाह्रो हो र,
हो छेउबाट त गाह्रो अँ त्यहाँ पुग्दैन होला क्या, यहाँ पुग्दैन होला, अलिकति पछाडि जानुपर्ने हुन्छ क्या।
आँटो गरेको तपाईँले त। डरायो डरायो
यत्रो पानीमा त नडराउनु पर्ने हो तपाईँ।
डरायो डरायो डरायो,
कहाँ सर, अघि नै भन्नुपर्छ क्या,
अलि अलिअलि त डरायो
म त डराउँछ क्या यस्तोमा त,
डरायो डरायो।
म त डराउँछ क्या सर। अलि अघि नै उतैदेखि अलिकति छेउ मोडेको भए चाहिँ म डराउँदैन थियो होला, बिचमा आएर त्यति नैबाट निकाल्नको लागि त साह्रो डराउँछ हौ म त।
म त
होइन तपाईँको त तँलाई त त्यसलाई भन्छ ज्यान मारा तँलाई।
म त्यस्तो ज्यानमारा चलाइले चाहिँ सकिँदैन हेर्न।
डरै लाग्दैन हौ, डरै लाग्दैन खै, किन हो के हुनु लाग्यो थाहा छैन,
सपनामा बाघ देखिसकेर त नडराएको मान्छे म भन त।
किन हो कसरी हो, तर म जिन्दगीमा डर भन्ने कुरा अलिक कमै मान्ने मान्छे हो।
होइन, मलाई चाहिँ डर लाग्छ यार, कसैको छेउमा बोल्नु पऱ्यो नि, केही भनिदिने कि यसले भन्ने जस्तो हुन्छ। बाइकै चलाउँदाखेरि मलाई डर लागिरहेको यहाँ।
बाटो चाहिँ ठिक ठिकै रहेछ, पनि हेरेँ राम्रो पनि हेरेँ, बाटो यस्तै छ अगाडि है।
बाटो चाहिँ लालु लालु भनेको कता अरे?
अब हामी लालुको पल्लो डाँडा, लालु पल्लोपट्टि हो।
लालु भनेको
यो भनेको हाम्रो बडालु नि हो, बडालु पर्छ।
this is the Barnalu.
This is Badalu, माथिल्लो बडालु हो यो।
ओइ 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 ओइ
आगो
आगो ल्यानेको गोबर अबुलले हानेपछि देखेर तर्सिन्छ भन्छ। यस्तो हिलो देख्छ, हिलोमा म यस्तो हिलोमा चाहिँ पल्टिरहेको छु नि त एक दुईजना एक दुईचोटि।
बाटो त यस्तै छ गाइज। अब यो अफरोड बाटो हो, क्यार्ने र अब नहिँडी पनि भएको छैन होइन। र अरूभन्दा ठुलो कुरो केही रहेन है गाइजहरू। त्यति हेर्नको लागि, केही भ्यू हेर्नको लागि यस्तो हिलोमा
अप्लङ गर्दै
बाइक ढुट्याउँदै, कपडा फोहोर बनाउँदै, अब धुलो उडाउँदै भन्छ हिलोमा चिप्ल्याउँदै, हाम्रो यस्तै छ पारा।
खुट्टामा जाने पानी पऱ्यो,
हेभी टायर्ड छ मेरो बाइक। फेरि यो लन्डनबाट झिका हो कि सर?
त्यही भएर बुटको
यो बाइक लन्डनबाट झिकाएको हो होइन, त्यही भएर पनि।
ए हो पर त यार डेन्जरै छ त। यहीँबाट जाउँ कि यहीँबाट जाउँ नि त।
हजुर अँ त्यसोबाट त जाने हो त।
अब
डरायो डरायो होइन, फुल त जान्छ क्या हौ सर, फुल जान्छ जस्तो भयो
उइ भाइ मार मुझे मार मुझे।
आयुमा।
एउटा स्ट्यान्ड चाहिने रहेछ, स्ट्यान्ड टाउकोमा चस्मामा भएको भए चाहिँ सजिलो हुन्थ्यो होला। के अरे आशिका तामाङको चस्मा, आशिका तामाङको जस्तो चस्मामा चाहिँ अब कति 1 TB हो क्या यार त्यसको त चस्मा त कति चाहिँ सकिन्छ। ल ल ल ल ल ओहो हो हो रुन्जाटार देख्दैछ है अलिअलि त रुन्जाटार। ओहो हो कस्तो राम्रो घर रहेछ त।
घरहरू
ओइ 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 भाइ ओइ भाइको
पेम्बा सर, मैले नि सिकाएँ यार, म नि डराउनु पर्ने खालको चलाउनु पर्यो यार।
त्यसो भन्छ बुढा।
मैले नि सिकाएँ, मलाई नि डर लाग्छ यार तपाईँ जस्तो चलाउनु।
होइन तपाईँ त अनि यहाँ ओखलढुङ्गा आइसक्नु चलाउनु थाल्नु भएको। हामी चाहिँ म चाहिँ धनकुटा हुँदै चलाउँछु अलिअलि, तर अझै पनि डर छ कि। डरभन्दा ठुलो कुरो जिन्दगीमा के रहेछ क्या, डराएपछि चाहिँ त्यस्तै लाग्यो
म राम्रै ठिकै चलाउँछु जस्तो चाहिँ लाग्छ, रफ पुऱ्याए चाहिँ सेफै हिँड्छु जस्तो लाग्छ लाग्नु चाहिँ।
यार। नबस यस्तै हो
लड्ने चाहिँ म लडेको छैन।
हाम्रो, यस्तै हो पारा।
उहिले
गाउँ त्यो
बन्द गरिदिउँ है, अब धेरै लामो भयो, 20 मिनट भइसक्यो।
त्यस्तो त्यहाँ बिच बिचको हुन्छ राम्रो सिकाउँछ।
छ है, फुल जान्छ जस्तो छ।
आज
खत्म, bye bye, tata, good bye, गया।
भाइ मारो मारो मैले
हजुर फुल चाहिँ घुमाइन्छ जस्तो छ। बाइक घुमोस् 360मा। हामी चाहिँ पारीबाट आएको अहिले। हामी अहिले वारीपट्टि छौँ। पिच रोड छोडेर पनि धेरै आइसक्यो, रोड आइसक्यो।
हाम्रो यस्तै छ पारो। कहाँको पाइप हो यार यत्रो त?
यो लेप्चेङको
कहाँ छोड्ने खोला लिप्ची?
छोड्ने होइन, यही तल
छोड्ने खोलै होला यो त, छोड्ने होला।
खोलामा छ। छोड्ने हो यहीँ परतिर छ एउटा ठुलो मुहान, त्यहीँबाट आएको होला कि भन्छु। ठुलो मुहान छ क्या यही परतिर, हामीले छोडिसक्यौँ।
ए यो पानी त यार कहाँबाट जाने त भाइ?
ऊ तल छ के। डरायो डरायो,
मलाई त साँच्चीकै भनेको साह्रो डर लाग्छ क्या।
साह्रै साह्रै डरायो।
एक दुईचोटि त गाडाङ गुडुङ खाइहाल्छ कि खुट्टा सुट्टा नाली खुट्टा सुट्टा भाँच्ने गरी।
आज यो शेर्पालाई लिएर आएको, डराएको डरा गर्छ।
अब भाइ मारो भाइ मारो बुझे मारो बुझे।
पाटलु बिस्तारै बाइक चलाओ, मुझे बहुत कठिन हो रहा है, मेरा फूल नहीं बच रहा है।
मेरे हाथ से मर्डर हो जाएगा। अरे भाई, किसी दिन डीमार्ट के अंदर घुस के आग लगा दूंगा मैं। अरे भाई ऐसा नहीं बोलते।
समस्या समस्या के याद नहीं आ रहा है, मेरा फूल जगाना पड़ेगा मुझे।
अरे भाइ फुलको लिएर भाइ,
बाटो बहुत अप्ठ्यारो है।
अरे ब्रोइलरको हालिदिने भाइ, अरे भाइ ब्रोइलरको फुल हालिदिने भाइ।
अरे मोटू बिस्तारै चलाओ, मेरे फूल बर्बाद हो रहे हैं।
अभी मजा आएगा ना भिड़ो।
यो यहाँ त ठुलै खाल्डो छ त,
डरायो,
साँच्चै ठुलै खाल्डो छ यार।
पीछे मैं हूँ, डरो मत पातलू, आगे बढ़ो, चलाओ, मैं हूँ पीछे।
सन्ध्याइ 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 सन्ध्याइ।
अरे भाइ पछि तपाईँ भएर मात्र के गर्छु है, कतिखेर मान्छे धोती उस्किनु जानु पऱ्यो भाइ। भाइ चलो वाले हेलो भाइ, चलो वाले हेलो भाइ, अरे भाइ
कितना तुम डराओगी,
अरे भाइ हिन्दी सिन्धी आउँदैन।
पीछे मैं हूँ।
अरे भाइ
ल यहाँबाट मा कसम खतरै देख्यो क्या भाइ, खतरै।
अप्ठ्यारो, फुल बचाइदेऊ प्रभु, फुल बचाइदेऊ,
गुलाबको
फुल बचाइदेऊ प्रभु, फुल बचाइदेऊ। अरू ठिकै छ। फेरि पर्यो, मेरो फुल बचाइदियो।
ए पाल्न पर्यो
उतातिर ताराहरूले चाहिँ अलिक चिप्लिँदैन कि, अलिक धेरै धेरै। ओ my God, हामीले सोचेको ठाउँ आइपुग्न आँटेको छ अब फाइनल्ली।
ओहो यार डाटा लिएर आउनुपर्छ डाटा।
धेरै मेहनतका साथ बाटो चिप्लो पानी परेर बाटो चिप्लो बनाएको अवस्थामा पनि हामी मेहनतका साथ यहाँ आइपुगेका छौँ। बबाल भ्यू हेर्नेवाला छौँ अब हामी यहाँबाट।
हेर्नुहोस् दर्शकवृन्द, हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ अवस्था। तपाईँ देख्न सक्नुहुन्छ,
माटो नै
तपाईँ देख्न सक्नुहुन्छ,
देख्न सक्नुहुन्छ। अब हामी
तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, यस्तो छ अवस्था।
फुल जगाउँ है प्रभु, फुल जगाउँ आइपुग्ने बेलामा बर्बाद।
ए
अब यो हामी डेस्टिनेसन पोइन्टमा आइपुग्न लाग्यौँ guys.
We are here in destination point.
Finally finally finally.
यतै राख्ने हो, यहाँ राख्ने।
ऐ भाइ मारो मुझे, मारो मुझे।
ए यो कुन गाउँ यो चाहिँ? 5 नम्बर होला यो चित्रे।
हजुर फाइनली आइपुग्यो। यो कट हान्ने भयो, यहाँबाट अब जोड्दै लाने। हामी आज डेस्टिनेसन पोइन्टमा आइपुग्न आँटेका छौँ। अब हामी बाइक पर राखेर हामी हिँड्दै हिँड्दै अब जान्छौँ माथि डाँडासम्म। आज दिन पनि खुलेको हुनाले पानी अहिलेसम्म पानी आयो, पानी गइसक्नु बित्तिकै रहनु बित्तिकै चानाभन्दा पनि ठुलो कुरो केही रहेन हौ सर। दुःख धेरै गरियो। हजुर जाउँ सर। कहाँ माथिबाट आयो, बाटो धेरै अप्ठ्यारो रहेछ कि यहाँ बाइक लिएर गाह्रो रहेछ। झर्दैछौँ हामी ठाउँ हेर्नको लागि। बाटो अप्ठ्यारो छ है गाइस। हामी आज चाहिँ नजिकबाट हेर्ने अभिप्रायले यात्रा गरिरहेका छौँ। बाटो भिरालो छ, मौसम पनि आज राम्रो खुलेको र घाम पनि मजाले लागिरहेछ। घाम लागेको हुनाले अलिक न्यानो पनि भइरहेछ। अघि चाहिँ धेरै चिसो भइरहेको थियो, मौसम अलिक बिग्रिएको जस्तो भइरहेको थियो, पानी पर्छ जस्तो भइरहेको थियो, तर अचानक दिन खुल्यो आज। कि फर्क्यौँ है यहीँबाट तल डाँडासम्म जाँदै त। ल जाउँ न त है। ओके। बाटो अप्ठ्यारो, बाटो अप्ठ्यारो। बिदाको समयलाई सदुपयोग गर्नको लागि आज हामी यो रुम्जाटार, सानीटार र बर्णालुको भ्यू हेर्नको लागि डाँडामा आएको छौँ। र अझै पनि माथिको डाँडाबाट हेरेको अझै नजिकबाट चाहिँ अझै राम्रो देखिन्छ होला भनेर हामी नजिक डाँडामा यात्रा गर्दैछौँ। बाटो पुरै भिरै भिड रहेछ। तपाईँहरू पनि घुम्न आउँदा हुन्छ, एकदम राम्रो छ ठाउँ। ओखलढुङ्गा बजारबाट त्यति टाढा पनि होइन, धेरै ठाउँहरू यहाँबाट अवलोकन गर्न सकिने रहेछ। राम्रो छ। घाँस काट्दै हुनुहुन्छ रहेछ यहाँ मान्छे चाहिँ। कहाँबाट लाने हो? लड्यो। माथि भएर रहेछ। जाँदैछौँ।
बाटो आउँदा हुन्छ गाइजहरू, टाइम मिलाएर होलिडेको टाइम मिलाएर आउने हो भने एकदम राम्रो छ ठाउँ। धेरै टाढा पनि छैन। ओखलढुङ्गाबाट बाइकमा आउने हो भने त्यही आधी घन्टा त्यो बाइकमा हिँड्नुपर्छ। पिचको बाटो त्यो 15 मिनट अनि 15-20 मिनट अफरोड बाटो, त्यसपछि बाइक हामी बाटोमा पार्क गरेर त्यहाँबाट हिँड्दै आउनुपर्छ। वाउ, यो देखिएको छ सानीटार। सानीटार चाहिँ यता रुम्जाटार तलको ठुलो भाग हो, समिलो भाग। यो भनेको बर्णालु। तिनवटा गाउँ चाहिँ यहाँबाट एकदमै राम्रो देखिन्छ, किनकि धेरै मान्छेहरू यहाँ चाहिँ यही हेर्नको लागि आउने हो। यो भनेको चाहिँ सानीटार बस्ती हो यो। तल भनेको रुम्जाटार र यो भनेको चाहिँ बर्णालु गाउँ हो। कस्तो राम्रो छ गाउँ, राई बस्ती हो, धेरै राम्रो छ। रुम्जाटार तल छ एयरपोर्ट, ठुलै छ बस्ती, राम्रो छ। पहाडको बिचमा एउटा टापु जस्तो छ। यो चाहिँ सानीटार, राम्रो छ है सानीटार बस्ती। जाँदैछौँ। तलै आइयो नि,
धेरै माथि छ त यार त्यो माथिको डाँडा त।
खानेपानी ट्याङ्की छ यहाँ चाहिँ। अब चाहिँ हामी पुग्नु पुग्न लाग्यौँ। अब हामी यहाँ एकछिन डाँडाबाट दृश्यहरू हेर्छौँ, त्यसपछि एकछिन बिसाएर फेरि निस्किने। धेरै माथिबाट झरिएको छ। हामी यहाँको बाइक राखेको ठाउँ धेरै माथि छ। यो चाहिँ बर्णालु। घुम्न आउँदा हुन्छ गाइस, एकदम रमाइलो ठाउँ छ है यो डाँडा चाहिँ। यो डाँडाको नाम चाहिँ ठ्याक्कै थाहा भएन, तर यहाँबाट भ्यूहरू हेर्नको लागि चाहिँ बेस्ट पोइन्ट जस्तो लाग्छ। वाउ, यो चाहिँ सानीटार, कति रमाइलो गाउँ रहेछ। यहाँबाट देखिएको रुम्जाटार, यहाँबाट हाम्रो बर्णालु गाउँ। यो चाहिँ र ओखलढुङ्गा भनेको चाहिँ हाम्रो माथि छ है। यहाँ चाहिँ ओखलढुङ्गा बजार टाढै छ ओखलढुङ्गा बजार। राम्रो छ है। अब हामी सक्यौँ, कन्टेनर बनायौँ। अब हामी फर्केको ओखलढुङ्गातिर, कोठातर्फ। सर कस्तो भयो आज?
एकदम गजब भयो, सबैभन्दा राम्रो भयो, एकदम क्याचिङ मोमेन्ट भयो।
दामी पनि होइन, दिन पनि खुल्यो क्या आज है।
दिन त राम्रो खुलेको हो आमामा, तर हामी निकै ओह्रालो आएको, 3 किलोमिटरै ओह्रालो आयो होला हौ।
दुईजनाको यात्रा खत्रै भयो आजको।
माथि डाँडाबाट आएको गाइस, माथिको त्यो डाँडाबाट झरेको यो बाटो हुँदै हुँदै ल गाइस, बाटोमा भिडियो बनाउन सकिएन। माथि अहिले बाइक भएको ठाउँसम्म पुगेर भिडियो बनाउँछौँ। Bye guys. Hello sir,